यो के लासको केही पहिचान खुलेको छैन है?
छैन, अहिले ऊ।
अब के हुन्छ प्रक्रिया?
अब मुचुल्का।
मुचुल्का हुन्छ?
देखिरहेको छैन। तपाईँको टाउको गाडी न कि लेदो माटो हुनु पर्थ्यो होइन, त्यहाँ लेदो माटो पनि छैन जस्तो छ नि त।
हजुर हजुर, शङ्कास्पदै छ है।
हजुर, ऊ त्यो
हेलो गाइस, ढोका सेवा दर्शन नमस्ते। हजुर किचन एन्ड भ्लगमा हजुरलाई स्वागत छ। गाइस, आज चाहिँ यो कपनको उमंग चोक नजिकै धोबी खोलामा एउटा युवा अवस्थाको लास धोबी खोलाभित्र छ, मृत अवस्थामा भेटिएको छ, पहिचान हुन सकेको छैन। अहिले चाहिँ यहाँ मान्छेहरू चाहिँ एकदम भिड लागिरहेको छ। यो दृश्य म हजुरलाई देखाउँदैछु, हेर्दै गर्नुहोला है। गाइज, यो कपनको मैनाली पुल नजिकै यो धोबी खोलाभित्र चाहिँ एउटा लास, एउटा मान्छेको मृत शरीर घोप्टो अवस्थामा परिरहेछ। म हजुरहरूलाई यसरी देखाउँदैछु ल। यसरी घोप्टो अवस्थामा छ, मान्छेहरूको भिड लागिरहेछ गाइस। ल हेर्नु, यता खोला पारी यसरी हेरिरहेका छन्, पुलिसहरू पनि आइरहेछ। ल हेर्नु गाइस, यो चाहिँ कपनको मैनाली पुल नजिकै धोबी खोलामा चाहिँ यसरी आज बिहानै एउटा मान्छेको मृत शरीर घोप्टो परिरहेको छ। यो पुल वारिपारि चाहिँ मान्छेहरू यसरी भिड भइरहेछ गाइस।
देखि आएको नि मान्छे
नदेखि मुनि कालो हुन्छ पुल भने अहिले कालो तातै आलै छैन मान्छे।
खुट्टा त सेतै हो नि होइन?
अनि
मान्छेहरू यस्तो छ। सर नमस्कार, केही कुरा गर्नु मिल्छ हजुर? यो लास कतिखेर यस्तो लडेर झरेको छ होइन?
खोइ हजुरले पनि देखिरहनु भएको छ, मैले पनि देखिरहेको छु, कति बेर थाहा भएन।
के भन् थाहा भएन है। गाइस, यो पुलमुनि चाहिँ यो खोलाभित्र चाहिँ अहिले एउटा मान्छेको लास झरिरहेको छ। यी हेर्ने दर्शकहरू पुरै बाटोमा जाम बनाइराखेका छन् गाइस। भर्खरकै जस्तो छ है दाजु मान्छे त। अब यो के गर्ने, यस्तो देखाउनु त हुँदैन है, तैपनि अब यसो रिपोर्टिङ त गरिदिनु पऱ्यो भनेर। गाइस, यो धोबी खोला मैनाली पुल कहाँनिर भन्नुहुन्छ? यो मैनाली पुल नजिकै भन्नुहुन्छ सायद। कुन चाहिँ हो, तलको हो कि माथिको मैनाली पुल? उमंग चोक दिदी? ए, यो कपनको उमंग चोक धोबी खोलाभित्र चाहिँ एउटा युवाको लास यसरी घोप्टो परिरहेछ। टाउको पानीमा डुबिरहेछ, देखिँदैन। सायद टाउको छ कि छैन, नआउनु पनि सक्छ। अब जाँड खाएर मातेर आफै लडी झऱ्यो कि यत्रो अग्लो पुल के अरे भिड छ। दिदीहरूलाई के लाग्छ दिदी, यो लडी झरेको हो कि मान्छेले मार?
होइन, यो त मारेरै फालेको। तपाईँको यति माथि हाइटबाट खस्दाखेरि अलिक पर पुग्थ्यो नि त होइन?
हजुर हजुर, फेरि टाउको देखिँदैन है।
टाउको देखिरहेको छैन। तपाईँको टाउको गाडी न कि लेदो माटो हुनु पर्थ्यो होइन, त्यहाँ लेदो माटो पनि छैन जस्तो छ नि त।
हजुर हजुर, शङ्कास्पदै छ है।
हजुर, ऊ त्यता त्यो बाटो बनाइरहेछ जस्तो छ, हेर्नुहोस् त।
यो आज रातिको त होला घटना है,
त्यो त कहाँ मारेर फालेको।
भर्खरको जस्तो छ मान्छे त। लडेको फेरि त्यस्तरी त सिधा भएर त हुन त छटपटाएर है त्यस्तो भएको पनि हुनसक्छ।
सर नमस्कार। हजुर सर नमस्कार। मैले यहाँ एकजना असै साहबसँग कुरा गर्न खोजिरहेको छु यो लासको बारेमा, तर यो बाटो सानो भएको कारणले चाहिँ एकदम भिड छ, यो जाम भइसकेको छ।
फेरि चिप्ल्यो त्यहाँ पर त
कमसेकम म त गाडीमा पर्नु सकिन्छ।
अनि त्यहाँ छ, यो त माथि छ।
सर नमस्कार, अलिकति कुरा गरिदिउँ न।
त्यो पानी
यो के लासको केही पहिचान खुलेको छैन है?
छैन अहिले ऊ अब म
अब के हुन्छ प्रक्रिया? मुचुल्का हुन्छ?
अलि यता सर्नु।
यहाँनिर घोप्टो अवस्थामा छ लास, बेवारिसे लास अहिलेसम्म पहिचान खुलेको छैन। अब पुलिसहरूले प्रक्रिया पुर्याएर मुचुल्का उठाउँछन्, आफन्त खोज तलास गर्छन्। दाजु के छ यो शङ्कास्पद छ कि के छ हौ यसो?
अब तपाईँले देखिरहनु भएको छ त के छ, अनुमान गर्ने कुरा हुन्छ।
होइन, हजुरको अनुमान हुन्छ नि, यसो भएको हुनसक्छ भन्ने लाग्दैन? यत्रो भिड छ अनि यत्रो भिडबाट लडी झरेको हो कि? गाइज, अब पुलिसहरू चाहिँ अब यो लासको प्रकृति मुचुल्का उठाउनको लागि चाहिँ खोलामा प्रवेश गरिसक्नु भएको छ। अब यसलाई नाप जाँच कसरी वरिपरि के छ प्रमाणहरू, अब यी सबै मुचुल्का उठाउँछन्। अनि मुचुल्का उठाएपछि आफन्त खोजी हुन्छ होला, उसको साथमा केही परिचय पत्रहरू छ कि, अब यो सबै जाँचबुझ होला, मुचुल्का उठाउला। गाइज हेर्दै गर्नुहोस् है।
पानीबाट चाहिँ देखिनु है, त्यहाँबाट।
यो।
त्यहाँनिर भित्तामा ल्याएर त्यहाँ राखेर है अलिक पर
पर ऊ त्यो खाना साह्रो
लडेको भए त अलिक पर पुगिहाल्छ।
गाइस, अहिले मुचुल्का उठाउने काम भइरहेछ। कसरी यो लास यहाँ आइपुग्यो, कसैले घिसारेर ल्याएर चाहिँ त्यहाँ छोडेको हुन पनि सक्छ। गाइस, यो चाहिँ अलिकति युट्युबको लागि भनौँ न, सोसल मिडियामा सेन्सिटिभ कन्टेन्ट भएको कारणले गर्दाखेरि मैले जुम गरेर देखाइनँ, त्यो कुरा बुझिदिनु होला है त। गाइस, अलिकति टाइम लाग्ने भयो, पुलिसहरूले चाहिँ अहिले मुचुल्का उठाइराख्नु भएको छ, अलिकति टाइम लाग्ने भयो, त्यसैले मैले चाहिँ यतिकैमा भिडियो इन गर्दैछु। अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।